जीवन नै आखरको 84 लाख भमिने अन्त्य आप्य मानुख। महामती प्राणनाथजीको वाणीमा उल्लेख गरेको छ। 84 लाख योनि घुम्दै घुम्दै अन्त्यमा मनुष्य जीवन प्राप्त भएको छ। यसमा पनि अति दुर्लभ तारतुम ज्ञान प्राप्त गर्न र पनि हामीहरू भाग्यमानी छौँ। तारतुम ज्ञान हामीले प्राप्त गरेको छ। तारतुम ज्ञानको चर्चा हामी श्रवण गर्न पाइराखेका छौँ। यस्तो महान भाग्य सबैलाई मिल्दैन। त्यसै कारण महामती प्राणनाथजी भन्नुहुन्छ, यो वाणीको माध्यमद्वारा आखर बेला उठ्छण जी, आखरको समय उठ्ने हो। उठेर कहाँ जाने हो? उठेर मात्रै त भएन, जाने पनि टुङ्गो चाहियो। उठी बिच अर्शजे, दिव्य परमधाममा उठ्ने हो। हामीले तारतुम ज्ञान पाएका छौँ, परब्रह्म परमात्मालाई अनुभव गर्न पाएका छौँ। त कहाँ उठ्ने हो भन्दा उठी बिच अर्शजे। अर्श भनेको दिव्य परमधाम, त्यो परमधाममा उठ्ने हो। कसरी उठ्ने? कोही रोएर संसारबाट गएका हुन्छन्, मर मर सब कोही जात है, चाहिए मोमिन मौत फरक। बडा सुन्दर उक्ति छ। मरेर कोही रोएर जान्छन्, कोही के भएर जान्छन्, विभिन्न प्रकारले प्राण छोडेका हुन्छन्। तर ब्रह्म आत्माको जुन अन्त्य हो त्यो फरक अलगै हुन्छ। रुँदै रुँदै प्राण छोड्नु पर्दैन। किन भन्दाखेरि जसले जीवनभर परमात्माको याद गरेको छ, परमात्माको स्मरण गरेको छ, भजन गरेको छ, परमात्मामा भाव छ, परमात्मामा प्रेम उत्पन्न गरेको छ, त्यो आत्मा अन्त्य समयमा परमात्मालाई देख्दछ, अगाडि राज्य महाराजलाई देख्दछ। जीवनभर याद गरेको स्वरूपलाई देख्दाखेरि आनन्द विभोर हुन्छ त्यो आत्मा। त्यसै कारण महामती प्राणनाथजी भन्नुहुन्छ, हे आत्मा, हाम्रो अन्त्य त रुँदै होइन, नाचते कुदते चलिए, आनन्दमै बोलाइए खसम्म। परमात्माले बोलाइरहनु भएको छ, आओ मेरा आत्माहरू, आओ आओ भनेर बडा आनन्दमा बोलाइराखेको छ। कसरी हिँड्ने अरे? नाच्दै कुद्दै थै थै गर्दै परमधाम जाने हो। कृष्ण कन्हैया लाल की
जय।
यसैलाई भन्छन् आखर बेला उठ्छणजी, आखरको समय उठ्ने हो, तारतुम ज्ञान पाएको समय परमधाम जाने हो। ऐ रुए छड्डे जा राध, यो दुःखरूपी संसार रात भनेको खेल, रात भनेको एउटा तमासा। यो संसार त खेल नै हो, तमासा नै हो। यहाँ खेल्न आएको छन्, हामी हेर्न आएका हौँ। हजुरहरूले बुझ्नु नै भएको छ, हामी हेर्न आएका हौँ। यहाँ संसारमा भएका जीवहरू जति छन् उनीहरू खेल्न आएका हुन्। उनीहरू खेल्छन्, हामी हेर्छौँ। खेल्ने खेलि नै रहन्छन्, हेर्ने घर फर्किन्छन्। कृष्ण कन्हैया लाल की
जय।
हेर्ने घर फर्किन्छन्, खेल्ने फेरि ती खेल रचना गरेर खेलिराखेकै हुन्छन् र हामी हेर्न आएका हौँ। आखिरमा हामीले दिव्य परमधाममा जाउँ। उठ्छणजी उठ्नु छ। कहाँ उठ्नु? उठी बिच अर्शजी दिव्य परमधाममा उठ्नु छ। कसरी उठ्नु त? रुँदै उठ्ने त हाम्रो होइन। अगाडि भन्नुहुन्छ, कोड करे मिठो काँध, बडा हर्षसँग, बडा खुसियालीसँग हाई हाई छोरालाई छोड्नु पर्यो, नातिलाई छोड्नु पर्यो, श्रीमतीलाई छोड्नु पर्यो, श्रीमानले श्रीमानलाई छोड्नु पर्यो, बुवा आमालाई छोड्नु पर्यो भनेर होइन। संसार त छोड्ने नै हो, जसरी पनि, नचाहे पनि छोड्ने हो, चाहे पनि छोड्ने नै हो संसार। नमरौँ भन्दाखेरि हुँदैन, मरिन्छ नि मरिन्छ। नजाउँ भन्दा हुँदैन, जाइन्छ नि जाइन्छ, जानै पर्ने हो। संसार यस्तो छ। र उठी बिच हर्ष चाहिँ दिव्य परमधाममा उठ्नु छ। कोड करे बडा हर्षसँग मिठो अङ्कमाल गर्नु अरे। कोसँग? काँध भनेको धनी, आत्माका मालिक, आत्माका मालिकसँग अङ्कमाल गर्नु भनेको राज्य महाराजसँग गले लाग्नु, अनि मात्रै जीवनको सफल भयो, नत्र सफल हुँदैन। धनी मुहजे रोजा हाणे किया करे, रुवा के डिन्डो परदेह जो चहो सो दिल धरे। महामती प्राणनाथजी भन्नुहुन्छ, परब्रह्म परमात्माले परदेश दिनुभयो आत्मालाई, तर त्यसै दिनुभएको होइन है। हामीले जबरजस्ती माग्यौँ, राज्य महाराजले मना गर्नुभयो, नजाऊ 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 भनेर 3 बखत। हामीले मागेछौँ, हामी जान्छौँ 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 भनेर 3 बखत। पहिलो ब्रज एक बखत, दोस्रो रास दोस्रो बखत, अनि तेस्रो जागनी। यो जागनीको ब्रह्माण्ड हो। यो चाहिँ ब्रज बेलुका हो, रास मध्याह्न हो, अनि आजको समय चाहिँ बिहानको हो। मस्त निद्रामा भए तापनि बिहान जाग्नु नै पर्छ। यदि बिउजिएन भने बिउजिनेवालाले ल्याएर कानमा पानी हालिदिएर पनि जगाउँछ। महामती प्राणनाथजीले सुतिराखेका सुन्दर साथलाई प्रेम रूपी पानी खन्याइदिनु भयो कानबाट, अनि हामी जाग्न सफल भयौँ। यहाँ त कस्तो छ अरे भन्दा हिक्कबेर जीवने उघाडी खडी कीजे पुनः बरे तिहाँ जिउ तिहाँ। एक बखत आत्मालाई जगाउँ, जागृत गरेर उभ्याउँ, खडा गरिदिउँ, फेरि छोड्ने बित्तिकै एकछिनमा लडिहाल्छ। भन्नुको मतलब जगायो फेरि निद्रामा परिहाल्छ। के को निद्रा भन्दा माया मोहको निद्रामा पर्दछ। त्यसकारण भन्नुहुन्छ धनी मुहजे रोजा हाने के गरे, अब के गरौँ हे परमात्मा, ब्रह्म आत्माहरूलाई तपाईँले परदेश दिनुभयो, दुःखरूपी संसार दिनुभयो, म कसरी जगाउँ भनेर महामती प्राणनाथजी सबै भुलेका छन्। जीव ब्रह्म सृष्टि पनि जीवको साथमा खेलिराखेका छन्, ईश्वरी सृष्टि पनि जीवको साथमा मिलेर खेलिराखेका छन्, अनि जीव सृष्टि त जीव सृष्टि भइहाले, नारायणबाट आएका जीव सृष्टि त जीव सृष्टि भइहाले। यसरी अब महामती प्राणनाथजी हानि रुवा किया करे, अब कसरी जगाउँ भनेर खुब एक प्रकारको चिन्तन गर्नुहुन्छ, जगाउनको लागि विचार गर्नुहुन्छ। अनि महामती प्राणनाथजीले वाणीको चौपाईको सुरु गर्नुभयो जगाउनको लागि। कहाँबाट सुरु भयो? हप्साबाट सुरु भयो। हप्साबाट प्रमोदपुरी पनि भनेर भनिन्छ जसलाई। प्रमोदपुरी भनेको चाहिँ जहाँबाट ज्ञानको सुरुवात भयो, तारतम ज्ञानको सुरुवात, त्यो प्रमोद भनेको उपदेश हो। सुरुवात भएको ठाउँलाई प्रमोदपुरी भनिन्छ, अनि कुनै भाषामा हप्सा भनेर पनि भनिन्छ। अनि त्यहाँ के भन्नुभयो भने, त्यहाँ भन्नुभयो महामती प्राणनाथजीले चौपाईको सुरुवात गर्नुभयो, श्यामाजीको नामबाट सुरुवात गर्नुभयो। श्यामाजीको नामबाट चौपाई सुरु गर्नुभएर अनि त्यसबाट सुरु हुँदै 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 अन्त्यसम्ममा 18,758 बानी पद्मावतीपुरी आइपुगेपछि 18,758 चौपाई बानी पुरा भए, तर सुरु भएको थियो हप्साको जेलबाट। प्रमोदपुरी उपदेश सुरु भयो जेलबाट। जेल भनेको यो मायारूपी संसार नै जेल हो।
तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई। तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई। आगो पानी पत्थर खोजी भुल्छौ मलाई, आगो पानी पत्थर खोजी भुल्छौ मलाई, विषयको वासनामा होस हराए, विषयको वासनामा होस हराए। तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई। चढे अर्घ फुलपाती देवी देवतालाई, चढे अर्घ फुलपाती देवी देवतालाई, खोज्दा खोज्दै हैरान भए शान्ति नपाए हो, खोज्दा खोज्दै हैरान भए शान्ति नपाए। तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई। सबैले ताली बजाउनु होला। बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाई, बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाए, लौ न प्रभु देऊ दर्शन हामी दुखीलाई हो, लौ न प्रभु देऊ दर्शन हामी दुखीलाई। तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई, नजाउ सखी संसारमा भुल्छौ यो घरलाई। बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाए, बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाए, लौ न प्रभु देऊ दर्शन हामी दुखीलाई हो, लौ न प्रभु देऊ दर्शन हामी दुखीलाई। तिन फेर बिन्ती गर्यो माया हेर्नलाई, की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
बोले कृष्ण कन्हैया लाल की। हामीले कालीका कथाहरू र सुमधुर भजनहरू हामीले सुन्न पायौँ। अब हामीलाई छोटो स्वागत मन्तव्य गरिदिनु हुन हाम्रा मणि पाण्डेज्यूलाई म 5 मिनट समय दिन चाहन्छु। हस्त प्रणाम। शुभकामना दिनको लागि कहिलेकाहीँ बोल्दा बोल्दै पनि मिस्टेक हुँदो रहेछ, यसलाई म क्षमा प्रार्थी छु।
माइकमा बोल्ने भाषाहरू बिर्सिन थालिसकेको छु। आज करिब करिब 15 वर्षको दौरानमा यो झिरौना मन्दिरको वार्षिक उत्सव मनाउन आइरहेको छु। आउन त म धेरैपल्ट आएँ, तर वार्षिक उत्सव चाहिँ 15 वर्ष भइसकेछ। मैले हिसाब गरेर जोड्दाखेरि अलिकति तलमाथि घटबढ भयो होला, म क्षमा चाहन्छु। मलाई यो मन्दिरको, म माइती घरमा आएको जस्तो लाग्छ। यो मन्दिरमा आएपछि मलाई प्रेम बढेर आउँछ र म यहाँ जतिखेर आउँछु म सबैको हँसिलो अनुहारदेखि अरू केही पनि देख्न सक्दिनँ। सबै खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। र हामी परमधामबाट यहाँ आयौँ र यहाँ आइसकेपछि हामी यही हँसी खुसी भएर नै परमधामसम्म जाने हो। र यो स्थान, यो धर्मधामको यो सौन्दर्यता देख्दा मेरो मन र म पनि लोभिन्छु। म मात्रै होइन, त्यसै कारणले होला मैले धर्मधाम जिरौनाको टेलिभिजन रहेसम्म, दिव्यदर्शन टेलिभिजन रहेसम्म सन्ध्या आरती चाहिँ यहीँबाट सुरु होस् भनेर मैले सुरुवात गरेको छु। र दिव्यदर्शन टेलिभिजनबाट जति पनि मैले प्रसारण गर्नु पर्दाखेरिमा भजनहरू जति सकिन्छ बढी मात्रामा यहीँकै सुटिङ होस् र यहीँकै प्रचार बढी होस्, यहीँकै सुन्दर साथहरूको अनुहार सबैको सुन्दर साथीहरूको सामुन्ने झल्किरहोस् भन्ने भावनाले म पटक पटक यहीँ नै आउने बाचा गर्छु। हुन सक्ला मेरो शरीरले कतिसम्म धान्न सक्छ र मैले समयले कति साथ दिन सक्छु यहाँहरूलाई। म यति मात्रै भन्छु, म हजुरहरूको माया ममता सधैँ मेरो हृदयमा राखिरहन्छु। सबैको चरण कमलमा प्रणाम टक्र्याउँछु, प्रणाम। अनि यो वार्षिकी महोत्सवको र यहाँ अब अलिकति पछाडि हाम्रो यो साधारण महाधिवेशन हुन गइरहेको रहेछ। कतिपय साथीहरू भुलमा पनि हुनुहुन्छ, यो वार्षिकमै साधारण सभा हुन्छ भनेर सुन्नुभएको रहेछ, तर यहाँ समितिले हेरफेर गरेको रहेछ यहाँ विभिन्न कारणले गर्दाखेरिमा। र समितिबाट जोसुकै आउनुहुन्छ उहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। र उहाँहरूले अहिले जति पनि काम गर्नुभएको छ यहाँका समितिहरूले, उहाँहरूले गरेको सबैले शरण गर्नै पर्छ। यो मन्दिरको सौन्दर्यता, यसको बनावटको लागि धेरै नै यहाँको चाहिँ नि वरपरका जुन एउटा आकलनहरू छ त्यसलाई रेखाङ्कन गरेर पछिसम्म दिगो हुने गरी हामीले अब सुन्दर साथहरूका दुई पैसा दिनुहोस् भनेर हात माग्ने होइन। यहाँ पर्यटकीय हिसाबमा यहाँ आएका पर्यटकहरूले चढाएकै दान दक्षिणाले पुग्छ। त यो चाहिँ हामीले परिकल्पना गर्न जान्नु पर्यो। यहाँ झाँकीको व्यवस्था गर्नु पर्यो, टिकट सिस्टममा मान्छे भित्र प्रवेश गर्ने अनुसरण गर्नु पर्यो। अनि मात्र यो मन्दिरको एउटा घुम्न जाने पर्यटकीय स्थलको रूपमा यसलाई विकसित गर्न सकियो भने अनि मात्र यो मन्दिरको माथि उत्थान हुन्छ। म मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हजुरहरूको मनमा मैले दुईटा छोटो कुराहरू राखेँ।
शब्द बोल्दै जाँदा कहिलेकाहीँ त्यही शब्दहरू घुलमिल हुन थाल्छन्, त्यसैले छिन्नभिन्न बनाइदिन्छ शब्दहरूलाई। र धेरै बोलिरह्यो भने पनि त्यही शब्दले आफैलाई, त्यो शब्दले त्यही आफ्नै शब्दलाई काट्ने गर्छ। र छोटो समयमा मैले यहाँहरूको समय लिएँ, यो मैले लिने समय होइन। आज म यहाँ के भनेर आएको थिएँ भने महाराजजीहरूको प्रवचन सुन्न भनेर आएको थिएँ र महाराजजीहरूको प्रवचन नै मैले कैद गरेर यहाँ लानु छ। अनि मैले मात्र सुन्ने होइन, सबैलाई सुनाउनको लागि भनेर म यहाँ आएको हुँ।
पी पी करके चला चले मतवाला। हरि नाम का प्याला और हरे कृष्ण के हाला, हरि नाम का प्याला प्याला हरे कृष्ण के हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। सबैले ताली बजाउनु होला आनन्दका साथ। राधा जैसी वाला और वृंदावन का ग्वाला, ओ राधा जैसी वाला और वृंदावन का ग्वाला, ऐसी ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। हरि नाम का प्याला और हरे कृष्ण के हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरे कृष्ण का जप हो हरे कृष्ण की माला, हरे कृष्ण का जप हो और हरे कृष्ण की माला। पीपी चौथी से हृदय शुद्ध हो निकले मन की ज्वाला। हरि नाम का प्याला और हरे कृष्ण के हाला, हरि नाम का प्याला प्याला हरे कृष्ण के हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। कृष्ण की धुन में तन हो और हरे कृष्ण में मन हो। कृष्ण की धुन में तन हो और हरे कृष्ण में मन हो। ऐसे तन मन मंदिर में कृष्ण हाला डाला। हरि नाम का प्याला और हरे कृष्ण के हाला, हरि नाम का कृष्ण की हाला, ऐसी हाला किसी करके चला चले मतवाला, ऐसी हाला किसी करके चला चले मतवाला, ऐसी हाला किसी करके चला चले मतवाला। बोलो श्री कृष्ण कन्हैयालाल की। साथी, बाहिरबाट के सूचना आएको छ भने अझै 5 मिनट भजन गाउनु, त्यसपछि मात्र बाहिर कार्यक्रम हुन्छ भन्ने सूचना आएको छ बाहिरबाट। त्यसो धेरै गएर बसिदिनु होला सबैजना। अब यति धेरै सबैले भजन गाएको थियो, मलाई गाउनु होला, म एउटा भजन गाउँदैछु। जसलाई नाच्नु मन छ उठेर नाच्नु सक्नुहुनेछ, नाच्ने भजन छ। सबैले तालीले साथ दिनु होला, झुमेर नाच्नु पनि होला है त। बोलो श्री कृष्ण कन्हैयालाल की। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ। आऊ न आऊ, आऊ न आऊ, आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले राधालाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ। बाँसुरी, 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 बाँसुरी। तिमी बिना एक पल नि सास मेरो चल्दैन, तिम्रै पागल प्रेमी म त अरू कसैको होइन। तिमी बिना एक पल नि सास मेरो चल्दैन, तिम्रै पागल प्रेमी म त अरू कसैको होइन। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ, आऊ न आऊ, आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ।
भयो, घरको काम सबै छोडी वृन्दावनमा गयो। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनले सबलाई नचाऊ। आऊ न आऊ, आऊ न आऊ, आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। बाँसुरी धुन सुनि हामीलाई के भयो, घरको काम सबै छोडी वृन्दावनमा गयो। बाँसुरीको धुन सुनि हामीलाई के भयो, घरको काम सबै छोडी वृन्दावन गयो। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ, आऊ न आऊ, आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा राधालाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा कृष्णलाई नचाऊ। आऊ न आऊ कृष्ण बंसी बजाऊ, बंसीको धुनमा सबलाई नचाऊ।